माननीय अध्यक्ष महोदय, यो मधेसको समस्या अहिले जुन आएको छ त्यो सन्दर्भमा मभन्दा पनि अग्रज अब मान्य कृष्णप्रसाद सिटौलाले धेरै राम्रोसँग कुराहरू राखिसक्नु भएको छ। अब म त उहाँभन्दा अलिकति कमै जान्ने व्यक्ति हो र अलि चेला जस्तो पनि फिल गर्छु मैले उहाँलाई गुरुको रूपमा पनि मैले मान्दछु। अब यो देवानगञ्जदेखि सुरु भएको घटना जुन किसिमले हावा लाग्यो त्यो हेर्दाखेरि मैले अलिकति सम्झेँ। म मधेसकै हुँ र मधेसको नाताले, मधेसकै छोरीको नाताले मेरो 7-8 पुस्ता नै मधेसमै बसेको पनि हो। त्यो नाताले चाहिँ मधेसको गौरवशाली इतिहास छ र हाम्रो सुरक्षा, मधेसको सुरक्षा गर्ने कुरोमा पर्सा जिल्लाकै त्यो हाम्रो चाहिँ भिसुवातिर यता गएर थारूदेखि पहाडीदेखि लिएर पहिलेको चाहिँ नि हाम्रो सीमा रक्षादेखि लिएर सबै काममा राष्ट्र जोगाउने कुरोमा ठुलो योगदानहरू रहेको छ। प्राय काठमाडौँमा सुरु सुरुमा म एमए पढ्न आउँदाखेरि मधेसी भनेपछि अलिक छुट्टै खालको फिलिङ मैले यहाँ पाउँथेँ, तर मलाई असाध्यै चित्त दुख्थ्यो। कतिपय ठाउँमा तरकारी फालिदिने के गर्ने यस्तो गरिन्थ्यो, मलाई साह्रै चित्त दुख्थ्यो। किनभने मधेसमै म हुर्केको छोरी र मैले कहिल्यै यो पहाडियाको छोरी हो भनेर त्यहाँ मधेसीहरूले मलाई भनेको फिलिङ छैन। मसँग मेरो क्षेत्रमा साथीहरूलाई मैले समितिको तर्फबाट लिएर जाँदा पनि हाम्रो कमला मान्यज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, धेरै माया गरेको उहाँहरूले फिल गर्नुभयो होइन। त्यो हिसाबले चाहिँ नि मलाई लाग्छ हामीले सबै समुदायको समस्याहरूलाई राम्रोसँग बुझ्न सक्यौँ, उहाँहरूको मर्महरूलाई बुझ्न सक्यौँ र सम्मान गर्न सक्यौँ भने यी यस किसिमका हिंसाहरू हुने छैनन् र सबैलेको मर्म पीडालाई हामीले चाहिँ नि खलबल्याउने कुरो र असहिष्णु हुने कुरोहरूले चाहिँ बिगार्छ। त्यस कारण चाहिँ म फेरि अहिले फेरि पुनः अब यो सुनसरीदेखि पर्सासम्म भएको यो विषयमा नै अलिकति केन्द्रित गर्न चाहन्छु। गौरवशाली मधेसको पहिचान, समृद्धि र धार्मिक सहिष्णुताको इतिहास आज किन खलबलिएको छ हैन, मैले लेखेर लिएर आएँ। चौतर्फी हिंसा र एक अर्कालाई समुदाय विरुद्ध हिंसामा उत्रिनु दुःखदायक विषय छ। यसको कारण खोज्नु जरुरी रहेको छ। मधेसको सहिष्णुताको इतिहास बाट अब सुरुदेखि भन्ने भने इतिहास बर्माबाट लखेटेका नेपाली समुदायलाई बर्मेलीहरूले आश्रय दिन नसक्ने भएपछि मधेसमा त्यो आश्रय पाएका हुन्। नेपाली मूलका बर्मेलीहरूलाई लखेटेपछि हाम्रो पर्सा जिल्लाको स्वर्णपुर ठोरीतिर सबै लगेर बसालिएको मलाई थाहा छ है। त्यस्तै सदियौँदेखि मिलेर बसेको हिन्दू, मुस्लिम, पहाडिया, मधेसी जाति जनजातिहरू बीचको सद्भाव खल्बिनु अत्यन्त दुःखदायी छ। यो असहिष्णुताले देशको अखण्डता र राष्ट्रिय एकतालाई क्षति पुर्याउने बाहेक अरू केही हुने छैन। दुई मेहताज्यूहरूको मृत्यु भएकोमा र अरू एकजनाको पनि मृत्यु भएकोमा चाहिँ दुःख व्यक्त गर्छु र संवेदना पनि व्यक्त गर्छु हैन। म जन्मेको नेपालको मधेसमा धरतीमा भइरहेको असहिष्णुता, साम्प्रदायिकताको आगो बालेर जुन किसिमको मधेसको सौहार्दता, सहिष्णुता हत्या गर्ने काम जसले गरिरहेको छ त्यसको कारण र खोजी गर्न सरकारले तुरुन्त एक छानबिन समिति बनाउन माग गर्दछु। मेरो पुर्खा बुवा आमासम्मको 7 पुस्तासम्म जन्मेर बसेको हाम्रो मधेस प्रदेशमा हाल पनि हामी मधेसकै बासिन्दा छौँ, तर यो सहिष्णुतामा खलबलीको हुने कुरा विगतका केही वर्षदेखि सुरु हुन थालेका छन्। यो खलबली एकतामा भ्वाङ पार्ने काम कसले गरेको छ यसको कारण खोज्न जरुरी छ। तुरुन्त छानबिन समिति वा आयोग बनाई कारवाही अघि बढाउने काम गर्न माग गर्दछु। म अत्यन्त दुखी छु। म पहाडिया मूलको भए पनि 8 पुस्ता मेरो परिवार मधेससँगै छ। मेरो घर गण्डकको 15-20 घर बाहेक धेरै मुस्लिम समुदायको घर छ, तर मसँग कहिल्यै पनि सद्भावको कुरो उहाँहरूसँग बिग्रेको छैन र उहाँहरूले मलाई छोरी, बहिनी र दिदी जस्तो गरेर मान्नुहुन्छ। विगतलाई निहाल्दा मेरो आमाले भागीरथ काकाको श्रीमती लगायत रोजा गरेको थाहा पाएको छु। मुस्लिमहरूले जुन व्रत बस्नुहुन्छ नि, मेरो आमा एउटा उपाध्याय ब्राह्मणको श्रीमती भएर अब 3टा छोरा भए छोरी भएन भनेर उहाँले चाहिँ रोजा पनि व्रत बस्नुभयो। त्यति सौहार्दता थियो क्या हाम्रो होइन। म त त्यहाँ जन्मेर हुर्केर हाम्रो कति पुस्ता बिताएको ठाउँ हो नि त होइन। यो सद्भाव सहिष्णुता आज आएर किन खलबिँदैछ? मुस्लिमहरूले छठ गर्ने गर्थे, होइन? त्यो खालको सद्भाव, धार्मिक सहिष्णुता र सद्भाव पनि थियो। भन्दाखेरि हिन्दू र मुस्लिम सबै मिलेर दाहा भन्छन्, हाम्रो त्यो ताजिया निकाल्ने भन्छ नि, त्यसमा हाम्रो गाउँको कुन गाउँको राम्रो हुन्छ भनेर प्रतिस्पर्धामा राम्रो बनाउन बाहुन, छेत्री, पहाडिया, मुस्लिम, मधेसी समुदाय जो जो छ सबै एकैजुट भएर आफ्नो गाउँको ताजिया तगडा होस् भनेर प्रतिस्पर्धा हुन्थ्यो। त्यो गाउँको एकता सबै खलबलिएको छ अहिले, होइन? त्यो हिसाबले चाहिँ नि कसको प्रदर्शन राम्रो प्रतिस्पर्धा हुन्थ्यो र हामी समुदाय मिलेर बसेका थियौँ, होइन? मुस्लिमले मात्र गर्ने हुन्थेन, मुस्लिमले पनि छठ गर्ने हुन्थ्यो, कतिजना मुस्लिमले छठ गर्नुहुन्थ्यो। कुन शक्तिले यो सौहार्दता खलबलाइरहेको छ, होइन? खोजी गर्नु जरुरी देख्छु, होइन? पहाडिया अनि मधेसिया भनेर जुन चाहिँ यो छुट्याउने र हाम्रो अखण्डतालाई खलबल्याउने, यसमा चाहिँ हामीले राम्रै छानबिन र यसको अनुसन्धान गर्न जरुरी देखिन्छ। म एकचोटि कामको सिलसिला दौरानमा मुस्लिम सङ्गठन इतिहासको इन्चार्ज भएर पनि काम गरेको थिएँ र पहाडतिर पनि मुस्लिम सम्प्रदाय भेटेँ। तर तनहुँ, गोर्खा, पोखरा, प्युठान लगायत विभिन्न ठाउँहरूमा मुस्लिम समुदायहरू प्रशस्त हुनुहुँदो रहेछ, तर त्यहाँ साम्प्रदायिकता छैन, उहाँहरू मिलेरै बस्नुभएको छ। मधेसमै यो समस्या किन भइरहन्छ, यसको पछाडिको कारण हामीले खोज्नुपर्ने हुन्छ। अब मुस्लिम समुदायको बाहुल्यता पनि सानो चाहिँ छैन, त्यस कारणले मुस्लिम, हिन्दू अथवा जुनसुकै सम्प्रदाय, बुद्धिस्ट जे होस्, यसमा पहिलेको जुन हाम्रो चाहिँ एउटा सौहार्दता थियो त्यो अलिक खलबल खलबल बिचबिचमा भइराख्ने जुन भइराखेको छ, यसलाई कसरी हामीले चाहिँ नि हिसाब गर्ने त? अब मैले यसो मधेस प्रदेशको हेर्दाखेरि अब सामाजिक सद्भावको विशाल इतिहास भएको मधेसको जिल्ला र मुस्लिम समुदाय रौतहटमा 22.5% छ, पर्सामा 18, मौतरीमा 15.5, बाह्रमा 14.5%, सर्लाही 8%, सिराहा 8%, झन्डै धनुषा 10 र सप्तरीमा पनि 10% भन्नु पर्यो। तुरुन्त बहाल गर्न सरकारले पहल गर्नको लागि म अनुरोध गर्छु। र यस किसिमले यो यत्रो खलबली हुँदा सुरुमै सरकारले हस्तक्षेप गरेर धेरै कुरो चाहिँ नि मिलाउन सकिन्थ्यो होला, तर त्यतापट्टि सरकारले ध्यान दिएन। सुरुमै चाहिँ हस्तक्षेप गर्ने र ती चिजहरूलाई चाहिँ तुरुन्त समाधान गर्ने, त्यो ठाउँमा पुगिहाल्ने पहल गर्ने र त्यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ वास्तवमा सरकारको ध्यान नगएको देखिन्छ। र यस्ता समस्याहरू आइरहन्छन्। यस्ता कुरा पहिले पनि भएको थियो, पहिले पनि भएका थिए, होइन? जब चाहिँ यो जनमत सङ्ग्रहको बेला आयो, बहुदलीय र पञ्चायतबाट चाहिँ बहुदलमा जाने भनेर जनमत सङ्ग्रहको बेलामा पनि पर्साहरूमा यस्तो मधेस प्रदेशमा यसरी चाहिँ साम्प्रदायिक दङ्गाहरू अलि भएका थिए। मलाई ज्ञान छ, अनुभव छ, होइन? मधेसको कुल जनसङ्ख्या 61,14,706 छ 2021को जनगणना अनुसार, होइन? महत्त्वपूर्ण धार्मिक थलोहरूमा मधेसमा चाहिने अब जानकी मन्दिर, होइन, अब के अरे यो कङ्कालीमाई, के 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 सिमरौनगढ, शङ्कराचार्य गेट आदि इत्यादि धेरै तीर्थ थलोहरू छन्। र यसमा हाम्रो त अझ गढीमाईमा भन्दाखेरि मैले चाहिँ मुस्लिमै मान्छेहरूले पनि मौका ल्याएर मेरो पनि छोराको लागि चाहिँ अब यस्तो सन्चो भयो भने बलि चढाउने भनेको थिएँ, हजुर जाँदै हुनुहुन्छ लगेर यो बलि चढाइदिनुहोस् भन्ने त्यस्तो खालको सौहार्दता पनि छ। मुस्लिमले छठ गरेको पनि सौहार्दता छ, कतिजना मुस्लिमले छठ पनि गर्नुहुन्छ, होइन? अनि यो खालको चाहिँ सौहार्दताहरू अहिले बिग्रिँदै गयो क्या, किन बिग्रियो? हामी अलिकति समाजमा बढी लाग्नु पर्यो र हामी चाहिँ सम्पूर्ण राजनीतिक दलहरू अनि सामाजिक अगुवाहरूले यो चिजलाई पहिलेको सद्भाव कायम गर्ने हिसाबले चाहिँ हामी जानुपर्छ कि भन्ने मलाई लाग्छ। र त्यसमा अलिकति हामीले सामुदायिक रूपले नै हामी विभिन्न पार्टीहरूबाट पनि बरु एउटा चाहिँ हामीले यो सौहार्दताको सिर्जना गर्ने हिसाबले वर्षको एक यो हामी चाहिँ प्रदेशमा फर्किन्छौँ, त्यो प्रदेश फर्किने बेलामा यस्ता चिजहरूलाई पनि बोकेर जाने चाहिँ हामीले अलिकति लिएर जानुपर्छ कि भन्ने मलाई फिलिङ छ। त्यस्तै अब यतिका थुप्रै हाम्रो ऐतिहासिक र अब देवताहरूको चाहिँ थलोहरू छ, प्रसिद्ध गढीमाई छ, होइन? यो हिसाबले हामी समृद्ध छौँ। अब अन्नको भण्डार पनि मधेस नै छ, सम्पदाहरू धेरै छ। त्यो हिसाबले चाहिँ नि र वास्तवमा पानीको स्रोत पनि छ। अहिले त हामी धारा पानी अब यो ट्युबवेलहरू सबै सुकेको अवस्था छ, तर पानीको स्रोत छ नि त हामीसँग। कोशी प्रदेशमा चाहिँ राप्तीको खोलाबाट लगेर हामीले त्यसलाई चाहिँ पानीको चाहिँ पूर्वाधार विकास गर्न सक्ने किसिमले चाहिँ हामी जान सक्छौँ। सरकारले यो अठोट लिनु पर्यो। कोशीकै पानी पनि हामीले फिल्टरिङ गरेर मधेस प्रदेशलाई चाहिँ पुर्याउन सक्छौँ। त्यत्रो सप्तकोशी बगेर गइराखेको छ, हामीलाई खानेपानीको ठुलो समस्या भएको छ। यो मधेसको समस्यालाई पनि नसमेट्ने र सङ्घीय सरकारले प्रायः जसो प्रदेश सरकारलाई त्यति ध्यान दिने नगरेको हुनाले पनि मधेसमा आक्रोश छ, होइन? म त मधेसी समुदाय, मुस्लिम समुदाय र त्यहाँका दलित समुदाय सबैको प्रिय छु मलाई लाग्दैन। मलाई जति उहाँहरूले माया गर्नुहुन्छ, मैले कहिल्यै फिल गरेको छैन कि उहाँहरूले मलाई यो पहाडिया हो, यो यस्तो हो भन्ने किसिमले फिलिङै छैन। हाम्रो क्रियाकलापहरूलाई हामीले सुदृढ, राम्रो र समन्वयकारी बनाउन सक्यौँ भने यी साम्प्रदायिकतालाई हामीले निर्मूल गर्न सक्छौँ। त्यो अठोट साथ अगाडि बढौँ। धन्यवाद।
मान्य सदस्य रामकुमार।